हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो फेरि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको हामीले मेन्सुरेसन भित्रको एउटा इम्पोर्टेन्ट च्याप्टर पिरामिडका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिका क्लासेसहरूमा पनि हामीले पिरामिडका क्वेसन्सहरू सल्भ गर्दै आएका छौँ र योभन्दा अगाडिको क्लासहरूमा हामीले डिआर सिमखडा 55 सेटबाट क्वेसन नम्बर 17 सम्म गरिसकेको अवस्था छ र अब भने म ढिला नगरिकन यहाँनिर क्वेसन नम्बर 18 लाई सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर 18 र त्योभन्दा अगाडिका क्वेसन्सहरू म सल्भ गर्नेछु, 2-3 क्वेसन्स एटलिस्ट। त्यसपछि हामी फेरि अरू क्वेसन्सहरूलाई अगाडि बढाउनेछौँ। सो ढिला नगरिकन अब क्वेसन नम्बर 18 लाई म यहाँ बोर्डमा राखिदिन्छु, क्वेसन हेर्नु होला है त। यहाँनिर के भनेको छ क्वेसन नम्बर 18 ले भन्ने कुरालाई अलिकति फोकस गरौँ त। क्वेसन नम्बर 18 क्वेसन राम्रोसँग पढौँ है त। A decoration item is as shown in the figure. Its upper part is the square base pyramid, I mean the pyramid shaped, and the lower part is the prism. Prism कसलाई भन्ने, पिरामिड कसलाई भन्ने, योभन्दा अगाडि हामीले धेरै कुरा जानिसकेका छौँ। If the total height of the decoration item is 8 centimeter, पुरै हाइट चाहिँ कति छ त भाइ बहिनी हो गिभन। ओके, यहाँ पहिला के लेख्दा भन्दा यो के हो त भन्दा here the decoration item, यो त डेकोरेसन आइटम हो, अरू यो त सोलिड भन्दा पनि भयो, अब्जेक्ट भन्दा पनि भयो। The given decoration item यो पहिला लेखिदिउँ, के केले मिलेको छ त्यो लेखिदिउँ है। कम्पलसरी त होइन है। Decoration item, the given decoration item is formed by combination of pyramid and prism. यो डेकोरेसन आइटम चाहिँ के छ त भन्दा पिरामिड र प्रिजमले बनाएको छ, त्यो हामीलाई थाहा छ। अर्को कुरा दिएको के छ त भन्दा given total height of the item अथवा total height of the object. आज पो डेकोरेसन आइटम लेखाएको छ त। फिगर, यस्तो फिगर देख्ने बित्तिकै it's not going to be the decoration item or decorative item, it can be something else as well. But the thing is that where we need to focus is that we need to focus on the structure of the pyramid and the prism. That's all. No need to care about rest of the things, what language, what item has been given. So total height is none other than, let's take or let's use the alphabet H for the total height, and we will have the separate heights of the pyramid and prism. For that we can use like H1 and H2. अब यसमा टोटल हाइट कति दिएको छ 8 सेन्टिमिटर है त। अब हेरौँ क्वेसन पढौँ है त। Find the height of the pyramid भन्छ। के भन्यो अरे ए नम्बरमा find the height of the pyramid. त्यसो भए let's focus out on the pyramid. पहिला चाहिँ हामी यो पिरामिडको के रहेछ त, के के दिएको छ अरू कुराहरू हेरौँ। यहाँ 8 सेन्टिमिटर मात्रै दिएको छैन भाइ बहिनी हो, यहाँनिर 8 सेन्टिमिटर मात्रै दिएको छैन, त्यो त त्यो ल्याङ्ग्वेजमा लेखिएको छ। फिगरमा हेरौँ त, फिगरमा यो जुन छ पिरामिड स्क्वायर बेस पिरामिड हुन्छ हामीलाई थाहा छ। त्यति हेर्दा मात्रै थाहा भएन भने यहाँनिर तलपट्टि यहाँनिर चाहिँ ब्रेथ र लेन्थ र ब्रेथ 6 6 सेन्टिमिटर दिएको छ। यसको मतलब के हो त भन्दा नि यसको पिरामिडको जुन छ नि बेस, सरी प्रिजमको बेस पनि स्क्वायर बेस छ। अभियसली मैले हिजोदेखि भन्दै आएको छु यो प्रिजम र पिरामिडको बेस सेम नै हुन्छ, स्क्वायर नै हुन्छ। यसको लेन्थ जति भयो पिरामिडको पनि बेसको लेन्थ चाहिँ सेम नै हुन्छ है, त्यसमा कन्फ्युजन हुनु हुँदैन भाइ बहिनी हो। यो पनि गिभन कुरा नै हो। भनेपछि यहाँनिर हामीले हाइट निकाल्नु छ पिरामिडको, पिरामिडको हाइट निकाल्नलाई यहाँ स्लान्ट हाइट दिएको छ, हामीलाई थाहा छ। गिभन के रहेछ त भन्दा स्लान्ट हाइट त दिएको छ, गिभन कुरा त पहिला लेखिदिउँ। Slant height of pyramid. अब अरू प्रिजमको त स्लान्ट हाइटै हुने कुरै भएन, स्लान्ट हाइट भनेको एल भयो 5 सेन्टिमिटर। अब यसमा हजुरहरूले के गर्नुहोस् भने नि लेन्थ अफ बेस कुन हो भन्ने कुरा लेखिदिइहालौँ है त। Length of base, without that I think हामीले युज गर्नुपर्ने रिलेसन एलएचए लको रिलेसन हो। योभन्दा अगाडिको क्लास जसले हेरिरहनु भएको छ फर्मुलाहरूको केसमा त्यो राम्रोसँग ध्यान दिनु होला। लेन्थ अफ बेस भनेको हाम्रो ए हो। अब ए को भ्याल्यु 6 सेन्टिमिटर छ। सर यो त लेन्थ अफ the base त यता छ त भन्नु होला, यो पनि बराबर। प्रिजमको क्यारेक्टरिस्टिक, प्रिजमको क्वालिटी नै के हो त भन्दा अपोजिट साइड लेन्थहरू इक्वल हुने, त्यति मात्रै होइन अपोजिट फ्ल्याट सर्फेसहरू जति पनि छन् प्लेन सर्फेसहरू त्यो पनि बराबर हुन्छ, त्यो ठिक छ। अब निकाल्नुपर्ने हाइट अफ the pyramid हो। हाइट अफ the pyramid कति हो त भन्ने कुरा पहिला हाइट अफ the पिरामिडलाई, यसलाई त मैले एच लेखिसकेँ टोटल हाइटलाई, हाइट अफ the पिरामिडलाई के मानौँ H1, let H1 be the height of pyramid, height of the pyramid, त्यसलाई चाहिँ के मानिदिउँ त भन्दा हाइट अफ the pyramid मानिदिउँ H1लाई चाहिँ है त। अब के गर्ने त, कुन फर्मुला लगाउने? यहाँ हाइट निकाल्ने फर्मुला नसोच्ने, हामीले यहाँ स्लान्ट हाइट दिएको छ, ए दिएको छ, एच निकाल्नको लागि फर्मुला अथवा रिलेसन के छ त भन्दा we know that relation, formula भन्दा पनि रिलेसन, छुट्टा छुट्टैको छुट्टै फर्मुला भन्दा एलएचए लको रिलेसन के छ त भन्दा L square equal to H square plus A by टूको square. यो फर्मुला होइन, यो रिलेसन हो। यो रिलेसनले साइड पनि निकाल्न सक्छ, हाइट पनि निकाल्न सक्छ, स्लान्ट हाइट पनि निकाल्न सक्छ। एल एच र ए मध्ये कुनै दुईवटा दिनु भने एउटा निस्किन्छ। छुट्टै फर्मुला यहीँबाट बनाउने हो बन्ने पनि, हामी त्यसका पछि नकुदौँ। L square is equal to यो एच भनेको हाइट अफ the pyramid हो, यहाँ हाइट अफ the पिरामिडलाई मैले H1 माने, H1को स्क्वायर अनि ए बाई टूको स्क्वायर। फर्मुलालाई हामीले आफ्नो अनुसार ढाल्यौँ है त। होइन मलाई त यहाँ पहिला हामीलाई रिलेसन यो थाहा छ भनेर भन्नु होला, एच त टोटल हाइट हो नि त, हो कि होइन? अब यहाँनिर H1 लेखे पनि भयो, अर्को स्टेपमा H1 लेखे पनि हुन्छ, म यहीँनिर लेखिदिन्छु, यति त बुझ्नुपर्छ हामीले एटलिस्ट। अब एल स्क्वायर भनेको 5को square plus sorry is equal to H1को square plus A by two भनेको 6 बाई टूको स्क्वायर, 5को स्क्वायर 25 भयो, H1को स्क्वायर 6 बाई टू भनेको 3 हो, 3को स्क्वायर 9 भयो। 9 अगाडि आयो भाइ बहिनी, अब 9 अगाडि आयो, 25 minus 9 is equal to H1को square भनेको H1को स्क्वायर भनेको कति आयो, 25 माइनस 9 भनेको 16। सर यहाँ के चेन्ज भयो त यस्तो? यहाँ is equal to भन्दा अगाडि र पछाडि भएका कुराहरूलाई कम्प्लिटली चेन्ज गर्थ्यो। H1को भ्याल्यु निकाल्न लागेको थियो, त्यही भएर अगाडि राखिदिएको, पछाडि नै राख्दा पनि बिग्रिँदैन थियो। कम्प्लिटली कम कुराहरू चेन्ज गर्दाखेरि साइनमा र केहीमा पनि टेन्सन हुँदैन। स्क्वायर अर्कोतिर लगिदिउँ, के भयो त रुट भएर जान्छ। यो चाहिँ एकदमै यो एउटा रुल नै हो भनेर बुझ्दा पनि हुन्छ। रुट ओभर 16 भनेको कति भयो, 4 सेन्टिमिटर। हेन्स अर जेसुकै लेख्नुहोस्, therefore the required height or the height of pyramid is the height of pyramid, PYRAMID, height of pyramid is कति सेन्टिमिटर रहेछ, 4 सेन्टिमिटर रहेछ। I think this is going to very easy for all of us जसले पढिरहनु भएको छ। अब हाइट अफ the pyramid कति आयो, 4 सेन्टिमिटर। अब दिमागमा ल्याउनु पर्ने कुरा अर्को के हो भने यो टोटल हाइट चाहिँ 8 सेन्टिमिटर हो भने त्यो टोटल हाइट के के को थियो, पिरामिड र प्रिजमको थियो। के के को थियो, पिरामिड र प्रिजमको थियो। पिरामिडको हाइट 4 हो भने यसको पनि अब कति हो, 4 हुनुपर्छ। हामीले पिरामिडको हाइट फाइन्ड आउट गऱ्यौँ भाइ बहिनी। अब find the volume of pyramid भन्छ, हामीलाई त अब गाह्रो कुरै भएन नि। Find the volume of pyramid, ल find the volume of pyramid, B number solution, volume of pyramid, volume of pyramid, PYRAMID। यसलाई चाहिँ के मानिदिउँ त भन्दा भोल्युम अफ पिरामिड, ल V1 मानिदिउँ, यहाँ V1 मान्नु पर्ने छ र अर्को त टोटल भोल्युम, ए टोटल पनि भनेको रहेछ, ल यसलाई V1 मानिदिउँ। फर्मुला के हुने भयो, 1/3 A square H, H भनेको हाइट अफ the pyramid जसलाई 1 मानिदिउँ है त। ल 1/3, भोलिको दिनमा मलाई S2 भन्नु मन लाग्यो S2 लेखिदिने, तर यहाँनिर त लेखिदिन पऱ्यो height of the pyramid S2 भनेर लेखिदिन पऱ्यो है त। अब खासमा फर्मुला त 1/3 A square H हो नि त। एच भनेको यहाँ पिरामिडको हाइट होइन, यो फर्मुलामा चाहिँ पिरामिडको हाइट हो। हामीले पिरामिडको हाइटलाई चाहिँ S1 मानेको छौँ, यहाँ एच भनेको त टोटल हाइटलाई मानिदिएको छ है। त्यो भयो हुनाले अलिकति उसमा उ भयो, 6को स्क्वायर इन्टु H1 भनेको कति छ, 4 छ। अब यसमा के हुने भयो त भन्दा 1/3 इन्टु 6को स्क्वायर 36 इन्टु 4। अब यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि कति आउने भयो त भाइ बहिनी हो, ओके 48 आउला है, 48 सेन्टिमिटर क्युब। क्यालकुलेसन गर्नु होला, 3 12 जा 12 4 जा 48, 12 4 जा 48 centimetre cube. Volume of pyramid कति आयो, भोल्युम अफ पिरामिड कति आयो त भाइ बहिनी हो, 48 सेन्टिमिटर क्युब। अब सोल्युसन के भनेको छ सी नम्बरमा हेर्नुभयो क्वेसन नम्बर सीमा के भनेको छ भने find the volume of the decoration item भनेको पुरै आइटमको चाहिँ भोल्युम निकाल्नु भनेको छ। के निकाल्नु अरे, पुरै आइटमको चाहिँ भोल्युम निकाल्नु। त्यसो भए निकालौँ न त, पुरै आइटमको भोल्युम निकालौँ। त्यसको लागि त हाइटहरू चाहिन्छ हामीलाई। यसको हाइट थाहा छ, बेसको लेन्थ थाहा छ, बेसमा स्क्वायर छ, एउटा लेन्थ भएपछि एरिया आइहाल्छ। भोल्युम भनेको area of base into height हो।
जस्ट पिरामिडको अगाडि 1/3, भोल्युमको अगाडि, पिरामिडको भोल्युमको फर्मुलाको अगाडि 1/3 हुन्छ। 1/3 किन हुन्छ हामीले अगाडि कुरा गरिसकेका छौँ। यसको प्रिजमको केसमा त प्रिजम, क्युब, क्युबोइड सबै प्रिजम नै हुन्। यिनीहरूको भोल्युम निकाल्ने फर्मुला त area of base into height. Area of base आइहाल्छ, लेन्थ अफ साइड छँदैछ। हाइट चाहिँ कति हो त पिरामिडको, त्यो पनि निकालौँ नि त। लेट पहिला चाहिँ हाइट निकालौँ। लेट H2 be the, यो नलेखिकन यस्तो लेख्दा पनि हुन्छ, हाइट अफ प्रिजम, पिरामिड भनेको अरे हाइट अफ प्रिजम PRISM, यसलाई के मान्ने? H2 मान्ने है। लेट नलेख्दा पनि हुन्छ, H2 यहाँ हामीले मान्यौँ। अब टोटल हाइट कति छ? 8 सेन्टिमिटर। यसबाट के को हाइट घटाउने? टोटल हाइटबाट, टोटल हाइट एचबाट हाइट अफ the pyramid घटाउने। त्यो भनेको 8 माइनस 4, 4 नै आयो, 4 सेन्टिमिटरै आयो। भनेपछि अब के गरौँ भने there four total volume निकालौँ। टोटल भोल्युम निकालिदिउँ भाइ बहिनी हो। Total volume of decorative item लेख्नु होला। टोटल भोल्युम म चाहिँ यहाँ के गर्छु भने यहाँ छुट्टै प्रिजमको भोल्युम र पिरामिडको भोल्युम निकालेर जोड्दा हुन्छ, म त एकैचोटि फर्मुला जोडिदिन्छु। पहिला पिरामिडको भोल्युम 1/3 A square H1। अब प्रिजमको भोल्युम निकाल्ने फर्मुला के हो? Area of base into height. Height त के भयो? H2 भयो कि भएन? अब यसको भ्यालु त हामीले निकालिसकेको छौँ र पनि एकचोटि ड्रामा हो गरिदिउँ न। ए स्क्वायर भनेको 6को स्क्वायर इन्टु 4 भइहाल्यो, अनि ए स्क्वायर एच भनेको 6को square into H2, height of the pyramid, sorry prism, which is also 4। Okay, यहाँ चाहिँ 48 आउँछ। यो चाहिँ कति भयो त भन्दा 6को स्क्वायर 36 इन्टु 4 72, 144, कति भयो? 144। भनेपछि यो कति भयो? 8 4 12, 192, 192 centimeter cube. Easy तरिकाले यहाँनिर टोटल भोल्युम आइगयो। Therefore the total required volume of the decorative item is 192 centimeter cube. यसमा गर्न सक्नुहुन्थ्यो कि पहिला भोल्युम अफ पिरामिड निकाल्ने, भोल्युम अफ पिरामिड निकालेर यो भोल्युम र यो भोल्युमलाई जोडेर गर्न पनि सकियो। अझै अरू अरू तरिका छन् भने, अरू अरू छन् भने होइन छन्, आफ्नो तरिकाले आफ्नो ल्याङ्ग्वेज युज गरेर मजाले सक्नुहुन्छ, कुनै रोकटोक छैन यसमा है। मैले गरेको कसैलाई गाह्रो लाग्छ भने आफ्नो तरिकाले पनि ट्राई गर्न सक्नुहुन्छ। यसमा जसरी गरे पनि गर्न पर्यो, कन्सेप्ट राइट लगाउनु पर्यो। भोलि यहाँ फर्मुलामा H1 छ, H2 छ, यसले दिमाग खराब गर्नु भएन। मैले H1 माने त H1 भयो त। फर्मुलामा त पिरामिडको भोल्युम निकाल्ने फर्मुला त 1/3 A square H थियो, कि मैले यहाँको 8 ल्याएर राखिदिउँ त? भएन नि त। किन भएन? किन भएन 8 राख? यो हाइट त पुरै टोटल हाइट मानेको हो नि त एच भनेको। त्यही भएर मलाई त पिरामिडको मात्रै हाइट चाहिएको, पिरामिडको हाइट त मैले यहाँ निकालेको छु which is 4 हो। त्यही भएर यो फर्मुलाको एचमा मैले पिरामिडको हाइट राख्दै H1 के बिग्रियो? किनभने भोल्युम पिरामिड, यो फर्मुला चाहिँ भोल्युम पिरामिडको भोल्युम निकाल्ने फर्मुला हो, हाइट पनि पिरामिडकै चाहिन्छ। एच भनेको हाइट अफ the pyramid हो, मैले H1 राख्दै जुन हामीसँग छ, हो कि होइन? केही पनि फरक पर्नु भएन। अब यसरी हामीले यसलाई सल्भ गर्ने। अब क्वेसन नम्बर 19 मा जान्छौँ है। 19 हेरौँ भाइ बहिनी हो। 19मा यो साइड अलिकति उतापट्टि छ, मैले जस्ट भ्यालुहरू लेखेँ, फिगर यता फर्कियोस् उता फर्कियोस् केही पनि फरक पर्दैन त्यसले। क्वेसन नम्बर 19मा हेर्नुहोस् त भाइ बहिनी हो, क्वेसन पढ्नुहोस्। A pyramid having vertical height 8 centimeter is placed on the top of the cubical object. Cubical भने पनि क्युबोइडिकल भने पनि क्युबोइड भने पनि प्रिजम नै हो यो। क्युबिकल हुँदाखेरि फाइदा के? लेन्थ, ब्रेथ र हाइट। हाइट प्रिजमको हाइट पनि 12 सेन्टिमिटरै हुन्छ। प्रिजम भन्ने बित्तिकै अपोजिट साइड इक्वल हुन्थ्यो, यो र यो इक्वल हुँदैन थियो। क्युब भनेपछि त सर्वत्र यत्र तत्र सर्वत्र सबै साइड इक्वल। यहाँ 12 हो भने यो प्रिजम जुन जुन साइडले बनाएको छ सब 12 भाइ बहिनी हो, सबका सब 12। अब स्क्वायर बेस पिरामिड माथि त भइगयो त होइन। The given object is here, लेखिदिउँ माथिको यो अब्जेक्ट के केले बनाएको छ। Here the given object is formed by, पहिला लेखिदिउँ न के जान्छ हाम्रो, formed by the combination of pyramid and prism, जुन चाहिँ क्युबिकल छ। यसमा चाहिँ ल्याङ्ग्वेजमा नेपालीमा के लेख्नु भने यो दिएको जुन वस्तु छ यो चाहिँ के केले बनाएको छ, पिरामिड र स्क्वायर बेस पिरामिड र स्क्वायर बेस पिरामिड यहाँ लेख्न पाइयो। Square based pyramid, square base pyramid अथवा स्क्वायर बेस पिरामिड अथवा स्क्वायर बेस्ड पिरामिड जे भन्दा नि भइगयो, कुरा केही फरक परेन यसमा। यही छ। अरू के छ भन्दा यहाँ दिएको कुरा के छ भन्दा हाइट अफ पिरामिड दिएको छ। Height of pyramid, height of PYRAMID। म हाइट अफ पिरामिडलाई स्टिल H1 भन्नेवाला छु है त।
8 centimetre. Height of पिरामिडलाई मैले 8 सेन्टिमिटर, मैले क्वेसन पढेको छैन, माथिकोलाई एच वान भनिदिन्छु, तलको यो प्रिजमको हाइटलाई एच टू भनिदिन्छु, मेरो के जान्छ होइन, त्यही भन्दा हुन्छ। अब how many edges are equal भनेको छ। How many edges are equal, कतिवटा एज इक्वल हुन्छ भनेको छ। ओके, यहाँ कतिवटा एजहरू इक्वल हुन्छ भन्ने कुरा गर्यो। एज इक्वल त कतिवटा हुन्छ, यो सबै क्युबिकल हो, क्युबिकमा चाहिँ क्युबमा चाहिँ कतिवटा एजहरू हुन्छ, कतिवटा साइडहरू हुन्छ, चारवटा तल चारवटा माथि, आठवटा भइगयो, 9 10 11 12, कतिवटा एजहरू इक्वल हुने भयो, कुनाका लाइनहरू है यिनीहरू कतिवटा हुने भयो त भन्दा 12वटा हुने भयो। ए नम्बरमा सोल्युसनमा कति लेखिदिनुहोस् भन्दा क्वेसनले के भनेको छ भने how many edges are equal भन्छ, there are 12 equal edges भनेर 12 इक्वल एजेस है त। ओके, यसमा अब अर्को क्वेसन हेर्न पर्यो भाइ बहिनी। अर्को क्वेसन के छ त भन्दा find the area of triangular surfaces अथवा ट्रायङ्गुलर फेसेस। के भनेको छ? ट्रायङ्गुलर फेसेस। ट्रायङ्गुलर फेसेस भनेको के हो त भन्दा एलएसए अफ पिरामिड हो। त्यसको लागि त स्लान्ट हाइट चाहियो नि त। त्यसको लागि के चाहियो? स्लान्ट हाइट चाहियो कि चाहिएन? त्यसको लागि चाहिँ स्लान्ट हाइट चाहियो। स्लान्ट हाइटको लागि त पहिला त हामीलाई के के छ? हाइट अफ the, पहिला height of pyramid, height of pyramid दिएकै छ, माथि लेखिसकेको थियो PYRAMID, height of pyramid, यसलाई चाहिँ एच वान मानिदिएँ मैले 8 सेन्टिमिटर। अब लेन्थ अफ बेस कति छ त? LENGTH, length of base अघि भर्खर पनि हामीले कुरा गऱ्यौँ। अब यो त क्युब हो, सबै इक्वल हो, स्क्वायर बेस भन्दा त यो अपोजिट साइड इक्वल हुन्छ भनेपछि प्रिजममा त अपोजिट साइड इक्वल हुन्छ। यो त झन् यो स्क्वायर बेस मात्रै नभएर क्युबिक हो, क्युबिकल क्युब हो यो चाहिँ, भनेपछि यो 12 सेन्टिमिटर भयो। यो लेन्थ अफ the base यो 12 छ भने यो पनि कति भयो? 12 भयो। अब के निकाल्नु छ? स्लान्ट हाइट निकाल्नु छ। स्लान्ट हाइट ननिकालिकन त हाम्रो केही पनि हुँदैन। एलएचए ल, एलएचए लको रिलेसन फेरि पनि रिलेसन भन्छु म चाहिँ, ओ sorry, now we know that के हो त भन्दा L square equal to H square plus A by टूको square. यो एच भनेको त पिरामिडको हाइट हो, त्यसलाई हो, त्यही भएर मैले यसलाई एच वान लेखिदिन्छु है त। मैले किनभने त्यही मानेको छु नि त। L square equal to H वानको भ्यालु कति छ? एटको स्क्वायर छ, अनि 12 बाई टूको स्क्वायर भाइ बहिनी हो। अनि एलको स्क्वायर is equal to 64, अनि 12 बाई टू भनेको 6 हो, सिक्सको स्क्वायर 36। अब यसमा के हुने भयो त भाइ बहिनी हो? L square is equal to 64 plus 36 100 भयो। Therefore L, not therefore L is equal to root over 100। Therefore L भनेको कति आयो? 10 सेन्टिमिटर। पहिला त के निस्क्यो त भन्दा एल निस्क्यो भाइ बहिनी। पहिला एल निस्किएपछि अब स्लान्ट हाइट त सकियो नि त, हो कि होइन? सरी, अब त एलएसए त निस्क्यो कि निस्किएन? So area of triangular face, area of triangular face, area of triangular face भनेको एलएसए नै हो भाइ बहिनी हो, which is 2AL, 2 into A भनेको 12 छ, एल भनेको 10 छ है। बाह्र दुना चौबिस, 240, 240 centimeter square. Triangular फेसेसको एरिया 240 centimeter square. यसमा मेरो कतैतिर मिस्टेक छ भने हजुरहरूले करेक्ट गर्नु होला भाइ बहिनी हो। मैले अहिले यसलाई नै छोडिदिएँ, यति नै छोडिदिएँ। अब 1 मार्क्सको क्वेसन। अब यहाँनिर चाहिँ हामीले क्वेसन नम्बर सीले के भनेको छ भने how much more does it cost to paint the solid object on the square surface than the triangular surfaces. Triangular surface भन्दा यो स्क्वायर सर्फेसहरूमा पेन्ट गर्नको लागि कति पैसा बढी पर्छ भनेर भनेको छ है त। कति पैसा बढी पर्छ, पैसाको कुरा छैन यहाँ, एमाउन्ट त दिएको छैन, भनेपछि कति टाइम्स बढी हुन्छ भनेर लेखिदिनु होला। जति टाइम्स एरिया बढी हुन्छ त्यति टाइम्स चाहिँ यसको कस्ट बढ्ने हुन्छ। त्यो भए हुनाले पहिला एरिया अफ हामीले के गर्नुपर्छ त भन्दा एरिया अफ स्क्वायर सर्फेस निकाल्नुपर्छ। एरिया अफ स्क्वायर सर्फेस, यसमा म एक्स्ट्रा कुरा पनि गर्छु। स्क्वायर सर्फेस म आइडिया वाइज जाँदैछु, फर्मुला वाइज गइरहेको छुइनँ। एरिया अफ स्क्वायर सर्फेस कति छ त, कतिवटा छ स्क्वायर सर्फेस? यो पनि स्क्वायर सर्फेस हो, लेन्थ र ब्रेथ क्युब हो नि त, सबै पार्टहरू साइडहरू सेम हुन्छ, क्युब भनेकै त्यही हो। यो पनि एउटा स्क्वायर, यो पनि एउटा स्क्वायर, पछाडि अगाडि वरिपरि नै चारवटा स्क्वायर, तल एउटा पाँचवटा स्क्वायर हो कि होइन भन्नुहोस् त। फेरि सर यहाँ पनि स्क्वायर छ, यो त छोप्या छ नि त, त्यहाँ पेन्ट गर्ने अब उक्काएर पिरामिडलाई काटेर पेन्ट गर्ने हो होइन नि त। त्यो भए हुनाले पाँचवटा, एउटा स्क्वायरको एरिया कति हो? ए स्क्वायर हो। पाँचवटा साइडको स्क्वायरहरूको एरिया फाइभ ए स्क्वायर। एउटा स्क्वायरको एरिया चाहिँ एउटा साइडको स्क्वायरको एरिया ए स्क्वायर भयो, A square length into breadth, length into length, A into A, A स्क्वायरै भइहाल्यो। लेन्थ र ब्रेथ बराबर छ नि त, हो कि होइन? Five A square, five into A square भनेको कति छ त? अब कतिको स्क्वायर भयो ए स्क्वायर भनेर हेर्नुहोस् त। ए स्क्वायर भनेको 12को स्क्वायर भयो। अब 5 इन्टु 144, अनि 144 इन्टु 5 कति हुन्छ हेर्नुहोस् है त। 188 into 4, Sorry 5, 144 into 5, मैले के बोलेँ, 720 सेन्टिमिटर स्क्वायर रहेछ। ट्रायङ्गुलर सर्फेसको एरिया भन्दा स्क्वायर फेसेसहरूमा सर्फेसेसहरूमा पेन्ट गर्दा कति बढी लाग्छ पैसा, कस्ट कति लाग्छ, बढी लाग्छ भनेर निकाल्नु भनेको छ। अब केही नगर्ने, यसलाई यसले डिभाइड गरिदिनु भने भइहाल्छ। यसको एरियालाई 240ले डिभाइड गरिदिनुहोस्, 3 टाइम्स बढी हुने भयो। यसको एरियाभन्दा त 3 टाइम्स बढी छ नि त, कस्ट पनि 3 टाइम्स बढी लाग्छ। त्योभन्दा पहिला म एउटा सानो कुरा भन्न चाहन्छु। यहाँनिर यदि हाइट 12को ठाउँमा 10 भइदिएको भए के गरिन्थ्यो त है? यति बेला मैले प्रिजममा पहिला लेखेको छु एलएसए, प्रिजमको एलएसए निकाल्ने फर्मुला। स्क्वायर सर्फेस नभनिकन फ्ल्याट सर्फेसहरू यसरी अर्को कुनै नामले दियो भने वरिपरि पाँचवटा साइडको एरिया निकाल्ने फर्मुला 4AH हुन्थ्यो। यहाँ एच टू मान्यो भने एएच टू हुन्थ्यो प्लस ए स्क्वायर हुन्थ्यो। यो चारवटा वरिपरि साइडको एरिया अनि यो चाहिँ तल स्क्वायरको एरिया है त। यहाँ त स्क्वायरै भनेको छ, क्युबमा सबै साइडै स्क्वायर हुन्छ है त। अब यो त भइहाल्यो, यो धेरै कुरा गर्नु जरुरी छैन। एरिया अफ स्क्वायर सर्फेस आईको कतिवटा छ? Area of square surface, square surface पाँचवटा छ भने चाहिँ फाइभ ए स्क्वायर भयो। एरिया अफ स्क्वायर सर्फेस चाहिँ 720 सेन्टिमिटर स्क्वायर भयो। अब हजुरहरूले बुझ्नुपर्ने कुरा, क्वेसन फेरि एकचोटि पढेर सुनाउँछु। How much does it cost to paint a solid object on the square face, square surfaces than the triangular surfaces? Okay, the cost of, अब यसलाई मिलाएर लेखिदिउँ है त, the cost of painting square surface है त, square surface is more than cost of triangular surface। बढी नै हुने भयो। ट्रायङ्गुलर सर्फेसको एरिया 420, 240 छ, स्क्वायर सर्फेसको एरिया 720 छ, बढी नै हुने भयो। The cost of painting the square surface is more than cost of triangular faces by कतिले बढी हुन्छ त भन्दा 720 divide by 240। यो 720 चाहिँ 240को कति गुणा बढी छ भन्नेको लागि डिभाइड निकालिन्छ। अब 50 चाहिँ 5भन्दा कति गुणा बढी छ डिभाइड गरिदिनु भयो भने थाहा भइहाल्छ, 10 गुणा बढी छ है। 50 चाहिँ 5भन्दा 10 गुणा बढी छ, फाइभ टेन जा फिफ्टी। यसमा पनि 240, 243 जा हुन्छ है त, 243 जा 720 हुन्छ। भनेपछि स्क्वायर सर्फेसमा पेन्ट गर्नको लागि ट्रायङ्गुलर फेसेसभन्दा कतिले बढी हुँदो रहेछ? 3 टाइम्सले बढी हुँदो रहेछ। यसरी क्वेसन्सहरू सल्भ गर्न सक्नुभयो। अब क्वेसन नम्बर 20 छ। क्वेसन नम्बर 20को चाहिँ म हजुरहरूलाई यो क्वेसन मात्रै दिन्छु, हजुरहरूले गर्नु होला। म यसमा मेरो 0% ऊ भयो है त। यसमा हाइट फरक छ, प्रिजमको हाइट फोर मिटर छ, अरू लेन्थ र ब्रेथ चाहिँ के थियो भन्दा एट एट मिटर छ। यसमा स्क्वायर बेस नै भइहाल्यो। यसमा धेरै कुरा नगरौँ, हजुरहरूले ट्राई गर्नुहोस्। म चाहिँ 21 नम्बर लिएर फेरि आउनेछु है त। यहाँ अगाडि नै कसैले गर्नुभएको छ, गर्नुभयो भने चाहिँ 20 नम्बर सल्भ गर्नु होला, हुँदै भएन भने चाहिँ मलाई भन्नु होला है त। अहिलेको लागि चाहिँ यति नै गर्छु म। यो क्लासमा दुईवटा क्वेसन नै सल्भ गरेँ। कुराहरू धेरै गर्दाखेरि दुइटै मात्रै क्वेसन पनि धेरै हुन जान्छ। हजुरहरूले बुझ्न मात्रै खोज्नुभयो भने पनि I think राम्रै हुन्छ जस्तो लाग्छ। See on the next class है। अब अर्को क्लासमा भेटौँला। यहाँ सकेसम्म म यसको सिद्धाइदिउँ भन्ने विचार छ। तिन चारवटा क्लास, दुई तिनवटा क्लास अरू लाग्छ होला, but still I will try to complete all the questions from here. अनि त्यसपछि हामी अब ऱ्यासनल एक्सप्रेसनमा जानेछौँ सी म्याथको है त। This much for today. See on the next class है।